राम जयन्तीकै सम्बन्धमा आज हामी चर्चा गरौँ। लोकमा चैत्र शुक्ल नवमी तिथिलाई राम जयन्तीका रूपमा मान्य गरिएको छ भने यसै दिन मध्याह्नमा त्रेतायुगमा सूर्य वंशमा मर्यादा पुरुषोत्तम भगवान रामको जन्म भएको थियो। रामो विग्रहवान धर्म भनेर रामायणमा रामलाई साक्षात धर्मको स्वरूप मानिएको छ। अयोध्याका राजा दशरथकी तीनवटी रानीमध्ये जेठी रानी कौशल्याबाट जन्मिनुभएका सर्वगुण सम्पन्न राम एक आदर्श पुत्र मात्र नभएर आदर्श पति र आदर्श राजाका रूपमा समेत प्रसिद्ध रहनुभएको छ। रामको विवाह मिथिला प्रदेशका विदेह नगरका राजा जनककी पुत्री सीतासँग भएको थियो। मणिकाञ्चन संयोगका रूपमा रहेको राम सीताको जोडीलाई रामायणले आदर्श दम्पतिका रूपमा चित्रण गरेको छ। रमन्ते योगिनो यस्मिन् स राम भनेर योगीजनहरू जसमा रमाउँदछन्, मुग्ध बन्दछन्, तिनलाई परब्रह्म स्वरूप राम भनेर व्याख्या गरिएको छ। रमन्ते योगिनेनन्ते नित्यानन्दे चिदात्मनि इति राम पदेनाशौ परम ब्रह्मा विधीयते भनेर श्री राम पूर्व तापनीय उपनिषदमा उल्लेख गरिएको छ। संयमित, मर्यादित र अनुशासित जीवन जीवन चाहने जो कोहीका लागि राम एक अनुपम आदर्श पुरुष हुनुहुन्छ। भगवान विष्णुको सातौं अवतारका रूपमा प्रसिद्ध रामावतार र उहाँको धवल कीर्तिगाथाको अमर काव्य रामायणका सम्बन्धमा एकछिन हामी चर्चा गरौँ। श्रुतिहरूले जुन परम तत्त्वलाई ब्रह्म शब्दले व्यवहार गरेको छ, त्यही ब्रह्म तत्त्वलाई रामायणमा राम शब्दले व्यवहार गरिएको छ। त्यसैले वेदद्वारा गान गरिने अर्थात् महिमा गाइने परम पुरुषोत्तम श्रीरामका रूपमा जब भूतलमा अवतार लिनुभयो, त्यसबेला वेदले पनि महर्षि वाल्मीकिको कलमबाट रामायण रूप लिएर प्रादुर्भाव भयो भन्ने कुरा धेरै समयदेखि आस्तिकहरूको समुदायमा प्रचलित छ। वेद विद्ये परे पुंसी जाते दशरथात्मजे वेदः प्राचेतसादासित साक्षात् रामायणात्मना भनेर बताइएको छ। त्यसकारण आर्य सम्प्रदायमा रामायण महाकाव्य ज्यादै गौरवशाली स्थान महाकाव्यको रहेको छ, जसरी वेद रहेको छ। यसरी वेद समान पूज्य रामायण महाकाव्यका रचयिता महर्षि वाल्मीकि पनि प्राचेतस आदि कविका रूपले प्रख्यात हुनुहुन्छ। आदि कविको नाताले महर्षि वाल्मीकि सबै कविका गुरु मानिनु भएको छ। उहाँकै मुखबाट चुहिएका कविता रूपी अमृतपान गरेर कविहरूले काव्य रसद्वारा पछिका रसिकहरूको चित्तलाई धेरै समयदेखि तृप्त बनाउँदै आउनुभएको सक्षम हुनुभएकाले कुनै विद्वानले ती आदि कविलाई यसरी स्तुति गर्नुभएको छ। कसरी गर्नुभएको छ त? यो प्रसङ्ग पनि राख्नेछौँ। पित्वा यद् वदनेन्दु मण्डलगलत् काव्यामृताब्धकिं मप्याकल्पं कविनुतनाम्बुदमयी कादम्बिनी वर्षति। रामायण महाकाव्य नै एउटा यस्तो विशिष्ट गुण गरिमाले पूर्ण महाकाव्य हो, जसको स्वरूप रचनालाई हेरेर परवर्ती लक्षणकाकारहरूले काव्यको लक्षण निर्धारण गरेका छन्। यसकारण काव्यको स्वरूप कस्तो हुन्छ र हुनुपर्दछ भन्ने प्रश्नको उत्तर संक्षिप्त रूपमा त्यही दिन सकिन्छ जस्तो वाल्मीकिको रामायणमा छ। रामायण मानव जीवनको व्याख्यान हो। यो श्रेय मार्ग प्रदर्शक ज्योति हो। यो व्यावहारिक मार्ग प्रदर्शक आचार्य हो। सदाचारको मार्ग प्रदर्शन गर्ने सरस धर्मशास्त्र पनि यही हो। मानवीय मनका विभिन्न तरङ्गलाई चित्रात्मक रूपले प्रदर्शन गराउने यो विलक्षण प्रदर्शनी हो। नीतिशास्त्र, अर्थशास्त्र, अध्यात्मशास्त्रद्वारा निर्दिष्ट चारै किसिमको पुरुषार्थको हृदयहारी सजीव अभिनय यहाँ देख्न सकिन्छ। मानवका आन्तरिक प्रकृतिको चित्रण यसले जति सूक्ष्मतम रूपमा गरेको छ, त्यो बाहिरी स्वभावको वर्णनमा पनि यसले त्यत्तिकै खुबी देखाएको छ। त्यसैले बृहत् धर्म पुराणमा भनिएको छ, पठ रामायणं व्यास काव्यबीजं सनातनं यत्र रामचरित्रं स्यात् तदहं तत्र शक्तिमान्। रामायणं पाठितं मे प्रसन्नोऽस्मि कृतस्त्वया करिष्यामि पुराणानि महाभारतमेव च। यस श्लोकको रामायणको उच्चतम गरिमालाई यसले उद्घाटित गरेको छ। यस श्लोकले रामायण विभिन्न थरीका भए तापनि वाल्मीकिद्वारा रचित 24,000 श्लोक सङ्ख्याको वाल्मीकि रामायण र व्यासद्वारा लिखित 10,000 श्लोक सङ्ख्याको अध्यात्म रामायण संस्कृतमा रामचरित्र वर्णन गर्ने सबैभन्दा उत्कृष्ट ग्रन्थहरू।
सन्त तुलसीदासद्वारा अवधि भाषामा रचना गरिएको रामचरितमानस लौकिक भाषामा रामकथाको अति उत्तम वर्णन गर्ने अर्को उत्कृष्ट ग्रन्थ हो। त्यसैगरी नेपाली भाषाका आदिकवि भानुभक्तले अध्यात्म रामायणमा आधारित भएर रचना गर्नुभएको भानुभक्तीय रामायण नेपाली भाषाको पहिलो महाकाव्य हुनुका साथसाथै नेपालीमा रामकथा वर्णन गर्ने पहिलो कृति समेत हो। पछिल्लो समयमा महाकवि गुणराज खनाल रामदासले भरत मिलन नामक विशालकाय महाकाव्यको रचना गरी नेपाली भाषामा रामको जीवन गाथालाई थप विस्तार गर्न प्रशंसनीय योगदान पुर्याउनु भएको छ। भने समाजशास्त्रको दृष्टिले आर्य जातिको जीवन पद्धति चार भागमा विभाजित गरिएको पाइन्छ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास नामले प्रसिद्ध यी चार आश्रममा प्रारम्भिक जीवनको प्रवेशस्थल ब्रह्मचर्य, माध्यमिक जीवनको प्रवेशस्थल गृहस्थ, उत्तरार्धको प्रवेशस्थल वानप्रस्थ र अन्तिम जीवनको प्रवेशस्थल सन्यास बताइएको छ। जीवनको अवस्था, आवश्यकता, भावना र कर्तव्य समेतलाई दृष्टिगत गरेर यस किसिमको जीवन पद्धतिको व्यवस्था गरिएको पाइन्छ। आवश्यकता र औचित्य समेतलाई लिएर भने प्रत्येक आश्रमको आफ्नै किसिमको महत्त्व नभएको होइन, तर पनि सबै आश्रमको आधार स्तम्भ र बहुसंख्यकको निर्वाहस्थल भएकोले गृहस्थ आश्रमको महत्त्व ज्यादै प्रशंसनीय छ, शीर्षस्थानीय मानिएको छ। गृहस्थ जीवनका प्रत्येक सदस्यले अवलम्बन गर्नुपर्ने विधि व्यवहार र लिनुपर्ने भावनाका सम्बन्धमा अथर्ववेदको एउटा भनाइरहेको छ, सूक्त रहेको छ। अनुव्रतः पितुः पुत्र, अर्थात् छोरो त्यस्तो होस् जो बाबुको आज्ञा र आशयलाई शिरोधार्य गरेर जीवन पथमा अगाडि बढोस्। र अगाडि भनिएको छ मात्रा भवतु षण्मनः, अर्थात् पुत्रले आमाको सम्मति सद्भावलाई यथासम्भव सम्मान गरोस्। गृहस्थ जीवनका सदस्य पति र पत्नी एकअर्काका प्रतिकूल होइन, अनुकूल बनुन्। अनि त्यो अनुकूलता त्यस्तो होस् जसबाट माधुर्य रस बगेर दुवैलाई शान्तिको विश्रामस्थल प्राप्त हुन सकोस्। जाया पत्ते मधुमती वाचम वदतु शान्ति वाम, सूक्तले अगाडि भनेको छ मा भ्रात्रा भ्रातरम द्विक्षण, अर्थात् एक भाइ अर्को भाइप्रति द्वेष र दुर्भावना नगरुन्, प्रेम र सद्भाव राख्ने हुन्। त्यो पनि मौखिक मात्र नभएर कार्यक्षेत्रमै उत्रेका रूपमा हुन्। त्यसैगरी सूक्तमा अगाडि भनिएको छ मास्वार मुतस्वसा सम्यञ्च सब्रता भूत्वा वाचम वदत भद्रया, अर्थात् दिदी बहिनी र भाइ भाइका पत्नी एक आपसमा ज्यादै मिठो बाणी र सद्व्यवहारले सबैलाई सन्तुष्ट राख्ने बनाउन्। ईश्वर वाणी वेद प्रभु सम्मित वाक्यका रूपमा जीवनमा कर्तव्य कर्मको अरोट गर्दछ, आदेश दिन्छ। पौराणिक साहित्य श्रुतिका अरोटलाई कार्यान्वित गर्न सुबोध भाषा र रोचक शैलीमा विस्तारका साथ वस्तुस्थिति दर्शाउने प्रयत्न गर्दछन्। गृहस्थ जीवनका प्रत्येक व्यक्तिका लागि वैदिक सूक्तले जुन भाव व्यक्त गरेको छ त्यसलाई कार्यान्वित बनाएको छ रामायणले। पुत्र पिताको आशय अनुसारको व्यवहार गर्ने होस् भन्ने कथनलाई रामायणका प्रमुख पात्र रामले यथावत अनुसरण गरेर देखाउनु भएको छ। परम्परागत रूपमा प्रचलित विधि र मान्यता अनुसार युवराज पद मिल्न लागेको बेला त्यसको परित्यागका लागि निर्वासित जीवन बिताउन पिताले दिएको आज्ञालाई आदर्श पुरुष राम बिना कुनै सङ्कोच सहज रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ। मान, प्रतिष्ठा, श्री, ऐश्वर्य, गुण, प्रशंसाप्रतिको आकर्षण अर्कै कुरो हो अनि मान्यजनप्रतिको आदरभाव, आज्ञा पालन र शीलको अनुसरण अर्कै कुरो हो। पहिलोमा राग र मोहको सम्बन्ध भएकोले परिणाममा विरसता प्राप्त हुन्छ भने दोस्रोमा त्याग र सुशीलता भएकोले शिष्टता र सरसता प्राप्त हुन्छ। यसलाई बुझ्न सक्नुपर्दछ र बुझेर लिन सक्नुपर्दछ जीवन। आदिकवि महर्षि वाल्मीकिले रामायणमा त्यस्तो व्यक्तित्व उभ्याउनु भएको छ जसमा गएर धरातलमा हुने र देख्न सक्ने सारा गुण गएर मूर्तिमान बनेको छ। तिनै लोकमा आरामको चाहना गर्ने व्यक्तिका लागि कल्पवृक्ष, आपत्तिबाट मुक्त हुनका लागि आश्रयस्थल अनि सबैमा सौन्दर्य प्रदान गर्ने त्यो व्यक्ति को हो? राम। आरामः कल्पवृक्षाणां विरामः सकलापदाम् अविरामस्त्रिलोकानां रामः श्रीमान् शनः प्रभु। व्यक्ति जेसुकै र जहाँसुकै होस् त्यसको कुनै परवाह छैन, केवल राम यी दुई अक्षरको सहयोग सहारा यथार्थ रूपमा लिन सक्यो भने ठूलोभन्दा ठूलो वैभवशालीको अगाडि शिर झुकाउनु पर्दैन। परास्त भन्ने कुरा त आउँदै आउँदैन। सांसारिक वैभव र मान प्रतिष्ठाले उन्मत्त बनेका दानवराज हिरण्यकश्यपु विष्णु अर्थात् रामभक्त पुत्र प्रहलादमा नाना किसिमका कष्ट प्रताडन प्रयोग गर्दछन्, तर त्यसबाट आफूमा अलिकति पनि प्रभाव नपरेको कुरा व्यक्त गर्दै प्रहलाद भन्नुहुन्छ।
राम नाम भजताम कुतो भयम सर्वतापशमनैक भेषजम पश्यतात मम गात्र सन्निधौ पावकोऽपि सलिलायतेधुना। अर्थात् सर्वविध तापलाई शान्त पार्न समर्थ राम नामको सञ्जीवनी जसले सेवन गरेको छ उसलाई अरू भौतिक वस्तुबाट हुने भएर त्रास कसरी उत्पन्न हुन्छ? प्रहलाद भन्नुहुन्छ, पिताजी तपाईँ आफै हेर्नुहोस् न, तपाईँले लगाउन लगाएको आगोले मलाई डढाउने ताप होइन, अपितु आनन्द दिने जलको शीतलता प्रदान गरिरहेको छ। उल्टोबाट रामको नाम जप्ने रत्नाकर व्याधालाई सुल्टो बनेर महर्षि वाल्मीकि बनाउने रामनाममा विशाल पाप राशिलाई डढाउन सक्ने सामर्थ्य रहेको कुरामा सारा साधकहरू सहमत छन्। रामनामको महत्व यति उच्च छ कि यसलाई तारक मन्त्र समेत भनिएको छ। भगवान शिव भवानी सहित नित्यप्रति काशीमा बसेर मृत्यु हुन लागेका मानिसहरूको उद्धारका लागि उनीहरूको दायाँ कानमा राम राम यो तारक मन्त्र सुनाउनु हुन्छ भन्ने प्रसिद्ध रहेको छ। अध्यात्म रामायणमा के कसरी बताइएको छ? अहं भवन्नाम गृणन् कृतार्थो वसामि काश्यामनिशं भवान्य ममूर्षमाणस्य विमुक्तयेऽहं दिशामि मन्त्रं तव राम नाम। रामरक्षा स्तोत्रमा राम राम यो शब्दको गर्जनबाट भवरूपी बीज नाश हुने, सुख सम्पत्ति प्राप्त हुने र यमराजका दूतहरू समेत त्रस्त हुन्छन् भनेर बताइएको छ। भर्जनं भवबीजानां मर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनम्। ग्रहगणको समुदायले तेजस्वी सूर्यलाई केन्द्रवर्ती बनाए जस्तै रामलाई केन्द्रबिन्दु बनाई रामायणका अरू चरित्र व्यक्त भएका छन्। दाशरथी राममा मानवीय गुणको उच्चता कस्तो रूपमा अभिव्यक्त थियो भन्ने सम्बन्धमा धेरै ठाउँमा प्रकाश पारिएका छन्। त्यसमध्येको एउटा उदाहरणमा भनिएको छ, सच नित्यं प्रसन्नात्मा मृदुपूर्वं च भाषते। अर्थात् सांसारिक पदपदार्थको उपलब्धिबाट क्षणिक हर्ष र अनुपलब्धिबाट अथवा नाशबाट खिन्न र दिक्क बन्ने बानी राममा अलिकति पनि थिएन। अपितु सधैँ स्वस्थ र सदैव प्रसन्न रहने र बोल्दा स्वाभाविक मृदुता भरिएको मिठो बोली बोल्ने उहाँको स्वभाव थियो। आफू त्यस किसिमको मिष्टभाषी गुण भएका राममा कसैले रुखो बोली बोले पनि त्यसको प्रत्युत्तर त्यही रूपमा दिने निम्न स्वभाव थिएन। उच्यमानेपि परुषम नोत्तरम प्रतिपद्यते। यसबाट जस्तालाई त्यस्तै व्यवहार गर्न नजान्ने भनेर दोषारोपण गर्न सुहाउने कुरा हुँदैन, किनभने शिष्टता प्रतिवादमा होइन, अपितु शालीनतासँग सम्बद्ध छ। उत्तर रामचरित काव्यमा भवभूतिले रामको विशिष्ट गुणको बखान गर्दै भन्नुभएको छ, वज्रादपि कठोराणि मृदूनि कुसुमादपि लोकोत्तराणां चेतांसि कोही विज्ञातुमर्हति। अर्थात् रामको स्वभाव एकातिर वज्र जस्तै कठोर छ भने अर्कोतिर फूल जस्तै ज्यादै नरम थियो, किनकि लोकोत्तर चरित्र भएको व्यक्तिको चित्तलाई कसले पो जान्न सक्छ र। यसैगरी अर्को ठाउँमा भनिएको छ, रामो द्विर्नाभिभाषते, अर्थात् राम दोहोर्याएर कुनै पनि कुरा बोल्नुहुन्न थियो, अर्थात् एकपटक बोलेको कुरालाई पुरा गरेरै छाड्ने स्वभाव थियो। बारम्बार बोलिरहने अथवा जथाभावी बोली फेर्ने स्वभाव रामको थिएन। रामले श्रुति र स्मृतिमा मर्यादित जीवन जिउन व्यक्तिले गृहस्थ आश्रममा रहँदा के कस्तो नियम आचरण पालन गर्नुपर्दछ भनेर भन्नुभएको छ। त्यसलाई हुबहु भनेर मात्रै होइन, व्यवहारमा उतारेर परवर्ती समाजलाई ठूलो आदर्श र शिक्षा प्रदान गर्नुभएको छ। रामको पितृभक्ति, मातृभक्ति, गुरुहरूप्रतिको सम्मान, भाइहरूप्रतिको स्नेह, प्रजाहरूप्रतिको अनुराग, यी सबै एउटा उत्तम व्यक्तिले जीवनमा गर्नुपर्ने कर्तव्यमा पर्दछ। वस्तुत राम धर्मको व्यावहारिक पालनकर्ता अनुसर्ता हुनुहुन्छ। त्यसैले रामो विग्रहवान धर्म भनेर धर्मको साक्षात मूर्तिमान स्वरूप मानिएको छ। चाणक्य नीतिको 12औं अध्यायमा रघुकुल तिलक रामको विशिष्ट गुणका सम्बन्धमा वर्णन गर्ने मनोरम भावको एउटा श्लोक रहेको छ। त्यसअनुसार धर्ममा तत्परता, वाणीमा मधुरता, दानमा उत्साहशीलता, साथीभाइहरूमा अवञ्चकता अर्थात् छुलाइ नगर्ने स्वभाव, गुरुहरूमा विनम्रता, मनमा गम्भीरता, आचारमा पवित्रता, गुणमा रसिकता, शास्त्रहरूमा विज्ञता, रूपमा सुन्दरता र शिवमा भक्ति गर्ने स्वभाव राममा मात्र रहेको छ, अरू कसैमा छैन।
धर्मे तत्परता मुखे मधुरता दाने समुत्साहता मित्रे वञ्चकता गुरौ विनयिता चित्तेति गम्भीरता आचारे सुचिता गुणे रसिकता शास्त्रेषु विज्ञातृता रूपे सुन्दरता शिवे भजनता त्वय्यस्ति वै राघव। रामको स्वभावमा अरू पनि यस्तै विलक्षणता देखिन्छ। प्रसङ्गत कसैबाट अलिकति उपकार भयो भने त्यसलाई आजीवन बिर्सनुहुन्न थियो र उपकारको काम कुरा चाहिँ सयौं सङ्ख्यामा भए पनि त्यसलाई तत्कालै बिर्सिदिन बेर नलगाउने। जोसुकै व्यक्ति छोटो जीवनमा पनि धेरै काम कुरा गर्दछ, तर ती काम र कुराको छानबिन भने उसबाट त्यति भएको हुँदैन। तर नाश्रेयसी रतो यस अर्थात् राममा भने अकल्याणकर काममा अघि सर्ने बानी थिएन। विरोधी कथनमा उहाँ कहिले पनि रुचि लिनुहुन्न थियो भन्ने सम्बन्धमा एउटै श्लोकले उहाँको बहुआयामिक व्यक्तित्वलाई संक्षिप्तमा यसरी उद्घाटित गरेको छ। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। अर्थात् लोकै सुन्दर रणभूमिमा अत्यन्त धीर कमल समान विशाल नेत्र भएका रघुकुल नायक करुणाका मूर्ति श्री रामचन्द्रलाई नमस्कार छ। धराधाममा भएको रामको अवतरणले धरतीलाई स्वर्गभन्दा दुई श्रेणीमाथि उकाल्यो, किनभने स्वर्ग र मर्त्यको सीमाङ्कन रेखा स्थान विशेष नभएर गुण विशेष हो। दाशरथी राममा जति गुण समुदाय एकत्र थिए त्यसले गर्दा स्वर्गको महिमालाई काल्पनिक रूपमा रहन नदिएर तलै झारेर छोडे भनेर हिन्दीका प्रसिद्ध कवि मैथिली शरण गुप्तले उहाँको आफ्नो काव्यकृतिमा साकेतमा भन्नुहुन्छ। स्वर्ग से भी आज भूतल बढ़ गया, भाग्य भास्कर उदय गिरि पर चढ़ गया, हो गया निर्गुण सगुण साकार है, ले लिया अखिलेश ने अवतार है। भगवान अजन्मा हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, तैपनि निष्काम भक्तको इच्छा पूर्तिका लागि, मर्यादा स्थापना गर्नका लागि दुष्ट दमन जस्ता कुरा गर्नुपर्दा सगुण साकार रूपमा व्यक्त हुन्छ। त्यो अभिव्यक्ति पनि कतै नर रूपमा हुन्छ भने कतै नरसिंह रूप। यो आशसम्मत यथार्थता हो र सनातन हिन्दू धर्मभित्रको अभिन्न मान्यता हो। त्यसैले भनिएको छ, अर्थितो मानुष्य लोके जज्ञे विष्णु सनातन। र सबैले प्रार्थना गरिएकोले सनातन रूपका विष्णु मनुष्यलोकमा रामका रूपमा अवतार लिनुभयो, अवतीर्ण हुनुभयो। यसो भन्नुको अर्थ कुनै अवतार निष्प्रयोजन अथवा बिना कारण हुँदैन र यसका लागि सुनियोजित दृष्ट र अदृष्ट हेतु समुदायको संयोजन मिलेको हुनुपर्दछ। त्यसैले आकस्मिक नभएर यो काकतालीय संयोग हो। भगवत अवतार मानव समुदायलाई केवल ईश्वरीय अथवा चमत्कार देखाउन, लीला देखाउन, दुष्ट दमनका लागि मात्र हुने होइन। भगवानले मानिसको अवतार लिनुको पछाडि दुष्ट दमन र सज्जनको कल्याण सँगसँगै मानिसलाई आदर्श जीवन जिउन सिकाउने, सत्य धर्म र न्यायको पक्षमा कर्म गर्न प्रेरणादायी शिक्षा दिने उद्देश्य पनि रहेको हुन्छ। त्यसैले भागवतमा भनिएको छ, मर्त्यावतारस्त्विह मर्त्य शिक्षणं रक्ष्यो वदायैव न केवलं विभो कुतोऽन्यथा स्याद् रमतः स्वात्मनः सीताकृतानि व्यसनानीश्वरस्य। कुनै अमृतको तलाउ छ भने त्यसको जुनसुकै छेउ अथवा कुनामा स्पर्श गरे तापनि स्पर्श गर्ने व्यक्तिले अमृतको गुणबाट समान रूपले लाभान्वित हुनु स्वाभाविक हुन्छ। रामको नाम अथवा रामको चरित्र त्यस्तै एउटा अमृत हो। यस अमृतको स्पर्श जसले गर्दछ त्यो अमर हुन्छ भनेर कवि मैथिली शरण गुप्तको भनाइ छ। राम तुम्हारा चरित्र स्वयं काव्य है, कोही कवि बन जाए सहज संभाव्य है। अर्थात् जो स्वयं एउटा विशाल काव्य रूपले विद्यमान चरित्र छ, त्यसलाई स्पर्श गर्दा कोही कवि बन्दछ भने त्यसमा आश्चर्य गर्नुपर्ने कुनै कुरा छैन, अपितु स्वाभाविक नै कुरा ठहर हुन्छ। प्राणी सामान्यमा परेको आघात र पीडालाई समान रूपले अनुभव गर्ने भूमिकालाई धरातल बनाएर श्लोक रूपले प्रकट भएको रामायण महाकाव्यले उपजीव्य रूपमा मानसरोवर जस्तो विस्तृत विशालता र पवित्रता कायम गरेको छ। सहृदयलाई रुचाउने चरित्र र घटनाहरू नभएका होइनन्, तर पनि कठोर ढुङ्गो र निष्ठुर वज्रलाई पनि विगलित बनाएर रुवाउने सामर्थ्य चाहिँ रामचरित्रमा नै रहेको छ। कसरी रहेको छ? अपिग्रावा रोदित्यपि दलित वज्रस्य हृदयम भनेर बताइएको छ। राम एक अनुशासित मातृ पितृ एवं गुरुभक्त व्यक्ति मात्र नभएर लोकरञ्जक राजा पनि हुनुहुन्थ्यो। रामको राज्यमा न्याय, सुशासन र सुव्यवस्था सुदृढ थियो। त्यसैले अहिले पनि कहीँ कतै राम्रो शासन व्यवस्थाको चर्चा गर्दा व्यक्तिहरू राम राज्य जस्तो भनेर चर्चा गर्दछन्। रामको राज्यमा दीन दुखी रोगी गरिब असहाय कोही पनि थिएनन्। सबै नरनारी सुखी खुसी र सन्तुष्ट थिए। मानिसहरू बीचमा कुनै ईर्ष्या र द्वेषभाव थिएन। सबैतिर प्रेम, सदाचार, सहिष्णुता थियो। रामचरित्र मानसको यी चौपाईले रामराज्य कस्तो थियो भन्ने कुरो स्पष्ट गरेको छ। दैहिक दैविक भौतिक तापा, राम राज नहीं का होई व्यापा। सब नर करहि परस्पर प्रीति, चलहि स्वधर्म निरत सुत नीति। चार्यो चरण धर्म जग माही, पूरी रहा सपने हो अगनाही। राम भगति रत नर अर नारी, सकल परम गति के अधिकारी। अल्प मृत्यु नहीं कवन्यो पीरा, सब सुन्दर सब बिरुज शरीरा। नहीं दरिद्र को दुखी न दीना, नहीं को अनुबुध न लक्षणहीना। सब निर्धव धर्मरत पुनि, नर अरु नारी चतुर सब गुणी। सब गुणज्ञ पंडित सब ज्ञानी, सब कृतज्ञ नहीं कपट शयानी। सब उदार सब परोपकारी, विप्रचरक सेवक नर नारी। एक नारी व्रतरत सब जारी, ते मन बच क्रम पति हितकारी। जुन जाति जति जति पुरानो र जुन संस्कृति जति दीर्घजीवी भएर बाँचेको छ, तिनीहरूमा बेला परिस्थिति र भाव अनुसारका विघ्न बाधा पनि त्यति नै बढी परेका हुन्छन्। सनातन हिन्दू संस्कृतिको क्षेत्रमा पनि विभिन्न परिस्थितिले बेला मौकामा धेरै पटक हमला भए, तर रामायण र महाभारत आर्ष वाङ्मयका यस्ता जातीय उपजीव्य स्रोत हुन् जसले पर्न आएका त्यस्ता शाब्दिक प्रहारमा मार्गनिर्देशन गर्दै आफ्नो स्वरूपलाई यथावत कायम राख्न र निरन्तर अघि बढाउन मद्दत पुर्याएर आएका छन्। भने आज रामनवमीको पावन अवसरमा श्रद्धालुहरू रामको मन्दिरमा गएर पूजा अर्चना गर्ने, मध्याह्नकालमा षोडशोपचार विधिले सीतारामको प्रतिमामा पूजा गर्ने, रामको कथा श्रवण गर्ने, रामायण पाठ गर्ने र साँझमा रामको आरती भजन कीर्तन गरेर रामप्रतिको श्रद्धा र भक्ति प्रकट गर्ने गर्दछन्। सक्नेले दिनभरि उपवास बसेर बेलुका मात्र सात्विक आहार ग्रहण गर्ने गर्दछन् भने रामको भक्ति र पूजा वन्दनाले जीवनमा सबै किसिमको आपद विपद नाश हुने, धन सम्पत्ति प्राप्त हुने कुरा राम रक्षा स्तोत्रमा उल्लेख गरिएको प्रसङ्गलाई चर्चा गर्दै आजलाई यो प्रसङ्गलाई म यहीँ विश्राम गर्छु। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्यामाम्बुदाभमरविन्दविशालनेत्रं बन्धूकपुष्पसदृशाधरपाणिपादं सीतासहायमुदितं धृतचापबाणं रामं नमामि शिरसा रमणीयवेषम्। रामनवमीको पावन अवसरमा सबै श्रोताहरूलाई शुभकामना व्यक्त गर्दै आजलाई यो प्रसङ्ग यति